शैले सदया पात्रं धीभक्त्यादि गुणानां यतीन्द्र प्रवणं वन्दे रम्यजा मातरं मुनिं। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। ॐ तच्चं ह्योराभिणीमहे गातुं हे ज्ञाय गातुं हे ज्ञपतहे देवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः उदं जिघातु भेकजं शन्नो अस्तु द्विपदेः शं चतुष्पदे। ॐ शान्तिः शान्तिः शान्तिः। अखिल है प्रत्यनिक कल्याणैकतान श्वेत र समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमेश्वर भगवान श्रीमन नारायणको अनुकम्पाद्वारा चलेको यो वाणीलाई यो आजको एकादशीको दिनमा, बडा पावन दिनमा श्रवण गराउन अथवा श्रवण गर्नको लागि भगवान्ले यो दिनुभएको यी आँखा, कान, घाँटी, वायुद्वारा प्रदान गर्नुभएको यी सबै भगवान साक्षात् आएर यहाँ बस्नुभएको अनुभव गर्दै यहाँहरूलाई आजको एकादशीको महिमा केही सुनाउन गइरहेको छु। जय श्रीमन नारायण। हामीलाई अनन्त कोटि जन्म पछाडि, अनन्त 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 कोटि जन्म पछाडि बल्ल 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 मनुष्यको शरीर मिलेको छ। यो वास्तवमा हाम्रो मात्रै प्रयासले यो मनुष्य शरीर मिलेको छैन। भगवान श्री कृष्ण, भगवान श्री रामद्वारा उहाँको दृष्टि परेको हुनाले यो मनुष्य शरीर बल्ल तल्ल पाइएको छ। बडा कष्टका साथ, विभिन्न दुःख कष्टका साथ कहाँबाट उज्यालो प्रकाश प्राप्त भयो, कसको दृष्टि पर्यो, आज यो मानव शरीर प्राप्त भएको छ। यो बडा ठुलो अहोभाग्य हो हाम्रो, हामी भाग्यमानी छौँ भनेर जान्नुपर्दछ। र यसलाई नअल्मलिकन आजको एकादशीको बारेको महिमा चाहिँ यहाँहरूलाई सुनाउन गइरहेको छु। 88,000 शौनकादि ऋषिहरूले सोध्न लाग्नुभयो, हे सूतजी महाराज, जहिल्यै पनि गुरुदेवले के गर्नुहुन्छ भन्दाखेरि आफ्ना शिष्यहरूलाई कसरी करुणा गरौँ, उनीहरूलाई कसरी मोक्षको बाटोमा लगाउँ। जस्तै भागवत सुन्दाखेरि भातो धर्मपदो नित्यम गर्षपति पदायक वा कामदो प्रजनया तकार मोक्षदायक। धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थहरू प्राप्त हुन्छन्। त्यस्तै गरेर यो एकादशीको महिमा पनि त्यस्तै छ। त्यति मात्रै होइन, धर्म, अर्थ, काम, मोक्ष मात्रै होइन, साक्षात् भगवान्लाई प्राप्त गर्न सकिन्छ। बडा आनन्दको छ एकादशी। भगवान्ले के गर्नुहुन्छ भन्दाखेरि एउटा अफर चलाए जस्तो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा कार्यक्रम गर्नुपर्नेछ, राम्रा खालका विद्यार्थीहरूलाई पुरस्कार पनि दिनुपर्नेछ। अब राम्रा विद्यार्थीहरूलाई पुरस्कार दिनको लागि के गर्नु पर्यो भन्दाखेरि अब सिधै राम्रा व्यक्तिलाई बोलाएर पुरस्कार दियो भनेदेखि अरू मान्छेले ए फलानालाई पुरस्कार दिने मलाई नदिने भनेर के हुन्छ त, त्यहाँ रिस गर्छन्, डाहा गर्छन्। के हुन्छ भन्दाखेरि एउटा कार्यक्रम हुन्छ, कार्यक्रममा एउटा प्रतियोगिता राखिदिनुहुन्छ। त्यो प्रतियोगितामा जसले भाग लियो, भाग लिइसके पछाडि जो अलिकति ट्यालेन्ट छ, जसले बोल्न सक्छ, जसले त्यसको चिन्तन गर्न सक्छ, जसले त्यसलाई मनन गर्न सक्छ, त्यस्ता मनन गर्ने व्यक्तिहरूलाई छानेर प्रथमा, द्वितीय, तृतीय, चौथो भनेर छानेर बल्ल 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 अनन्त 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 कार्यक्रम चारौँ, पाँचौँ, छैटौँ घन्टासम्म लगाएर त्यो कार्यक्रम सम्पन्न गरिसके पछाडि अनि मात्रै प्रथमा, द्वितीय, तृतीय भनेर पुरस्कार बाँडिन्छ। तर भगवान्ले त्यसो गर्नुहुन्न। चाहे काला हुन्, चाहे गोरा हुन्, चाहे राम्रा हुन्, चाहे नराम्रा हुन्, जस्ता सुकै व्यक्ति हुन्, जस्तो सुकै परिस्थिति होस्, त्यस्तो परिस्थिति भएको जस्तालाई पनि उद्धार गरी बक्सिन्छ। प्रथम, द्वितीय, तृतीय भनी बक्सिन्न भगवान्ले। भगवान्ले त जस्ता सुकै मनुष्य आफ्नो अगाडि आउन्, कोही आफ्नो शरणमा पर्न आउँछन् भने भगवान्ले चाहिँ शरणा दिइदिनुहुन्छ। एकादशी व्रत त्यति नै ठुलो महत्त्व छ। उहाँले कसले के गरे, कसले के गरे उहाँले हेर्नुहुन्न। उहाँले त को मेरो शरणमा पर्दछन्, कसले एकादशीको पालना गरेका छन् भनेर उहाँले एउटा हामीलाई अनन्त अनन्त जन्मको पापहरू नष्ट गरिदिँदै एकादशी व्रतको पालना गर्ने मान्छेलाई, मनुष्यलाई उद्धार गर्छु भनेर भगवान्ले यहाँ बोलिदिनु भएको छ। यस्ता खालका कुरा सुनिसके पछाडि शौनकादि ऋषिहरू आनन्दसँगले नैमिषारण्य क्षेत्रमा सूतजी महाराजको यो वचन सुनेर आनन्द हुनुभयो र सूतजीले भन्नुहुन्छ चैत्र शुक्ल एकादशी व्रत कथा।
त्यहाँ ब्ल्याकबेरी लेख्नु नि, हेर्नु इन्टर ब्ल्याकबेरी लेख्नु, इन्टर ब्ल्याकबेरी लेख्नु।
सुत उवाच देवकी नन्दनं कृष्णं वासुदेवात्मजं हरिं नमस्कृतः प्रवक्ष्यामि महापातकनाशनम्। सूतजीले भन्नुहुन्छ, यस्ता देवकी नन्दन वासुदेवका पुत्र जो भगवान श्री कृष्ण हुनुहुन्छ, उसलाई बारम्बार नमस्कार गरेर यदि हामीले नमस्कार गर्छौँ भने हाम्रो सबै पापहरू नाश भएर जान्छन्। भगवान्लाई केवल नमस्कार गर्दैखेरि मात्रै हाम्रा सबै पापहरू नष्ट भएर जान्छन् भन्नुहुन्छ। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्मानि नाना पाप हराणि च। के हो भन्नुहुन्छ भनेदेखि भगवान श्रीकृष्ण साक्षात यो धरातलमा आजभन्दा 5000 वर्ष अगाडि यहाँ आइबक्सनु भएको थियो। त्यतिखेर पाण्डव कुलका युधिष्ठिर हुनुहुन्थ्यो, भीम हुनुहुन्थ्यो, अर्जुन हुनुहुन्थ्यो, नकुल हुनुहुन्थ्यो, सहदेव हुनुहुन्थ्यो। त्यति मात्र नभएर कहिले एकादशीको व्रत कथाको बारेमा उहाँहरूलाई बडा जिज्ञासा लाग्थ्यो। पाण्डवहरू स्वयं भगवान श्रीकृष्णसँग यो कुरा राखिबक्सिन्थ्यो। कहिलेकाहीँ युधिष्ठिरले सोध्नु भएको छ, कहिलेकाहीँ भीमले सोध्नु भएको छ, कहिलेकाहीँ अर्जुनले सोध्नु भएको छ। बारम्बार उहाँहरूले चाहिँ एकादशीको कथा यसै गरी हामी आनन्दसँगले बसेका बेला भगवान श्रीकृष्णले पाण्डव कुलका युधिष्ठिर, धर्मात्मा युधिष्ठिरलाई, यस्ता यस्ता महाभागवतहरूलाई सुनाउनु भएको थियो। त्यही कुरा सूतजीले यहाँ भन्दै हुनुहुन्छ, हे शौनकादि ऋषि हो, आज युधिष्ठिरले यो प्रश्न सोध्नु भएको छ भगवान श्रीकृष्णलाई, एकादशीको बारेमा यो के महत्त्व छ, आजकी एकादशीको बारेमा हजुरले बताइदिनु होला गुरुदेव भनेर चाहिँ युधिष्ठिरले भगवान श्रीकृष्णसँग सोधिराख्नु भएको छ भन्ने कुरा यहाँ शौनकादि ऋषिहरूलाई सूतजीले लक्ष्य गरेर बताउँदै हुनुहुन्छ। अष्टादश पुराणेभ्यो विविच सुमहात्मना चतुर्विंशति सख्यानि नाना संख्यार्णयुक्तानि च तानि वक्ष्यामि भो विप्रा शृणुध सुममासिता।
नारायण नि।
अरे 18 पुराणहरूलाई चाहिँ छाँटी काटी गरेर चाहिँ बनाइएको यो 24 चाहिँ जुन महात्माहरू छन्, 24 मात्र नभएर अधिक मास गरेर 26वटा महात्माहरू बनाइएको छ। यसको बारेमा त यहाँभन्दा अगाडिका कुराहरू त यहाँले सुनिसक्नु भएको छ। हे शौनकादि ऋषि हो, म एउटा कुरा यहाँहरूलाई के भन्छु भने बडा सावधान भएर सुन्नुहोला। अब युधिष्ठिरले भगवान श्रीकृष्णलाई के कसरी प्रश्न गर्नुभयो, कसरी सोध्नुभयो, त्यसको बारेमा यहाँहरूलाई म भन्न गइरहेको छु, आनन्दसँगले सुन्नुहोला भनेर बताउनुहुन्छ। युधिष्ठिर उवाच वासुदेव नमस्तुभ्यं कथयस्य ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवे। हे श्रीकृष्ण, हजुरले बताइदिनु होला यो चैत्र मासको चाहिँ जुन शुक्ल पक्ष एकादशी आज आउनुभएको छ, आजकी एकादशीको बारेमा यहाँहरूले बताइदिनु होला, के हो त यसको नाम, किम नाम भवेत् भनेर सोध्नुहुन्छ। श्रीकृष्ण उवाच शृणु वै कामना राजन कथमेतां पुरातनीं वसिष्ठो याम कथा प्राग दिलीपाय पृच्छते। के भनौँ हे युधिष्ठिर, वशिष्ठ मुनिले जुन दिलीपलाई जुन कथा सुनाउनु भएको थियो, यही कुरा यहाँलाई म भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला भनेर भगवान श्रीकृष्णले आफूले जानी जानी पनि, उहाँलाई सबै कुराहरू थाहा छ, थाहा पाए पाए पनि उहाँले आफ्ना गुरुहरूलाई, गुरुले शिष्यलाई कसरी यो बारेमा बताउनु भएको छ भन्ने कुरा यहाँबाट प्रस्तुत गर्न लाग्नुभयो। के भन्नुभयो भन्दाखेरि दिलीपले वशिष्ठ ऋषिलाई सोध्दै हुनुहुन्छ। दिलीप उवाच भगवान् श्रोतुमिच्छामि कथयस्य प्रसादतः चैत्रमासे शीते पक्षे किं नाम एकादशी भवे। हे वशिष्ठ मुनि, हजुरले बताइदिनु पर्यो यो चैत्र मासको शुक्ल पक्षको एकादशीको नाम के होला प्रभु, र यसको महिमाको बारेमा पनि हजुरले बताइदिनु है भनेर दिलीपले चाहिँ, दिलीप राजाले वशिष्ठ मुनिलाई बताउनुहुन्छ, सोध्नुहुन्छ। र वशिष्ठले भन्न लाग्नुभयो, वशिष्ठ उवाच साधु पृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रतः एकादशी पुण्यतमा पापेन्धन दवनानलः शृणु राजं कथामेतां पापाग्ने पुत्रदायिनीम्। वास्तवमा सोध्नुपर्ने राम्रो प्रश्न सोध्नुभयो दिलीपजी, बडा आनन्दसँगले हजुरले प्रश्न सोध्नुभयो। सोध्नुपर्ने प्रश्न के हो हजुरलाई सबै कुराहरू थाहा छ, कुन समयमा कुन प्रश्न सोध्नुपर्छ भन्ने कुरा यहाँलाई थाहा छ। हे नृपश्रेष्ठ, तपाईँलाई अरू त के भनौँ, एकादशी चाहिँ यो एकादशी कस्तो भन्नुहुन्छ भने अनन्त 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 जन्मको पापलाई नष्ट गराइदिनेवाला छ। एकादशीको व्रत पालन गर्नाले सबै पापहरूलाई नष्ट गर्नेवाला छ। तर साँच्चै नै भन्नुपर्दा आजकी जुन एकादशी छिन्, जुन यसलाई त योभन्दा अगाडि गएकी एकादशीको जुन नाम थियो पापमोचन एकादशी, सबै पापहरूलाई नष्ट गरिदिनेवाला थियो। तर आजकी एकादशीको नाम यहाँहरूलाई यो पाप कटिसके पछाडि पापको हाम्रो चाहिँ सबै भार चाहिँ भगवान्माथि चाहिँ हामीले लगाइदिइसके पछाडि, भार बिसाइसके पछाडि आजकी एकादशीको नाम पुत्रदा एकादशी हो। पुत्रदायिनम, पुत्रदा एकादशी हो हे मुनि भनेर उहाँले बताउनुहुन्छ। पुरा रत्नपुरे रम्ये हेमरत्न विभूषिते पुनरिकः मुखा नागा निवसन्ते महोत्कटः। हे मुनि, अरू त हजुरलाई के भनौँ, एकादेशमा आजभन्दा के हजारौँ वर्ष अगाडिको कुरा हो, एउटा मतकटा भन्ने एउटा ठाउँमा जुन एकजना चाहिँ नि बडा आनन्दको ठाउँ थियो, जुन त्यहाँ चाहिँ एउटा नागहरूले युक्त भएको एउटा बडा राम्रो सहर थियो। त्यस्तो सहरमा चाहिँ एकजना पुण्डरीक नाम गरेका एकजना राजा रहनुहुन्थ्यो। त्यो राजा कस्ता हुनुहुन्थ्यो भन्दा बडा आनन्दसँगले त्यहाँ चाहिँ अप्सराहरू गन्धर्वहरूलाई चाहिँ गन्धर्वहरूलाई अप्सराहरूलाई नचाइरहने, नाच देखिरहने। अब राजाको घरमा यहाँहरूले पनि सुनिरहनु भएको छ। बडा आनन्दको समय थियो, मौसम पनि त्यस्तै थियो, न जाडो न गर्मी, चैत मासको महिना, लगभग जाडो पनि सकिन लागेको छ, गर्मी पनि अब सुरु होला कि होला भएको छ, यता कता वर्षा पनि भइरहेको छ। बडा आनन्दको समय थियो, यही नै आजको दिन थियो। त्यस्तो समयमा एकादशीको दिन जुन पुत्रदा एकादशी थियो, त्यही दिनको घटना हो। यहाँलाई के भनौँ, ती जुन पुण्डरीक नाम गरेका राजा हुनुहुन्थ्यो, बडा धर्मात्मा हुनुहुन्थ्यो, उहाँले जे भन्नु त्यही पुग्थ्यो, बडा आनन्दको समय थियो। त्यस्ता समयमा त्यो गन्धर्व किन्नर तथा अप्सराहरूद्वारा त्यो राजा सेवित हुनुहुन्थ्यो। बडा आनन्दको समय थियो, मौसम पनि त्यति राम्रो, धर्मात्मा राजा हुनुहुन्थ्यो, पुण्डरीक राजा हुनुहुन्थ्यो। त्यस्तो राजा भएका समयमा बडा आनन्दै आनन्द थियो। अप्सराहरूले गन्धर्वहरूले चाहिँ नाच्ने गाउने बडा आनन्द हुन्थ्यो। राजा महलबाट बाहिर निक्लिसक्नु भएको थिएन, तर अप्सराहरूले नृत्य गर्न लाग्दथे, गन्धर्वहरूले गान गाउन आउँथे। त्यस्तो बडा आनन्दको समय थियो। तस्मिन् पुरे पुनरीको राजराज्यम करोति च गन्धर्वै किन्नरैश्चैव अप्सरो वे सुसेव्यते। आनन्द थियो, बडा आनन्दले त्यो सुशोभित गन्धर्व र गन्धर्व किन्नर एक सय गन्धर्वहरूले बडा आनन्दको त्यो सहर थियो। त्यस्ता धर्मात्मा राजा हुनुहुन्थ्यो। वराह सरहतु ललिता गन्धर्व ललितास्तथा उभौ रागण संयुक्तो दम्पति काम पीडितो। त्यो दिन के भयो भन्नुहुन्छ भनेदेखि एकजना ललिता नाम गरेका चाहिँ गन्धर्व हुनुहुन्थ्यो भनेदेखि ललिता नाम गरेकी एकजना अप्सरा हुनुहुन्थ्यो। ती अप्सरा कस्ती हुनुहुन्थ्यो भन्नुहुन्छ भनेदेखि नाच्नमा अत्यन्तै सिपालु, आनन्दले नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, बडा खुसी रहनुहुन्थ्यो। ताल पनि त्यस्तै त्यो अब अत्यन्तै राम्री थिइन्, सुन्दरी थिइन्। सुन्दरी भइसके पछाडि त्यो सुन्दरीले नाच गरिसकेपछि ती ललित नाम गरेका गन्धर्व पनि त्यो उसको नाचमा मोहित हुन थाले, एक आपसमा चाहिँ मोहित हुन थाले। अप्सराले नाचेकी नाचै छिन्। ती अप्सरा कस्ती थिइन् भन्नुहुन्छ भनेदेखि एकजना मात्रै अप्सरा थिएनन्, हजारौँ अप्सरा मध्येकी श्रेष्ठ थिइन्, सबैभन्दा नाच्न सिपालु थिइन्, अत्यन्तै सुन्दरी पनि थिइन्, राम्री पनि थिइन्। बडा नाच्न थालिन्। गन्धर्वहरू मध्येका पनि श्रेष्ठ ललित थिए।
गन्धर्वहरूले गाना लाउन थाले, गाना गाउन थाले, नाच्न थाले। राजा आफ्नो ध्यानमा हुनुहुन्थ्यो, आफ्नो काममा हुनुहुन्थ्यो, नाचिरहेका छन्, आनन्दको समय छ, फुलको वर्षा भइरहेको छ। त्यस्तो समयमा के हो भन्दाखेरि ती ललिताले त्यो ललिताको नृत्य हेरिसके पछाडि ललित त्यो नृत्यमा साह्रै नै मोहित भए। आजकल पनि त हेर्नु न, अब यो कामको भनौँ नकामको भनौँ, विभिन्न नाचगान हुन्छ। सामान्य कसैले कुनै पनि एउटा गीतमा, अरू त के कुरा गरौँ, एउटा राष्ट्रको गीतमा, एउटा हाम्रो आफूलाई मनपर्ने एउटा गीतमा कसैले नाच्छ भने त्यो नाच हेर्नलाई मान्छे हजारौँ मान्छेहरू टिकट काटेर 200 300 500 को टिकट काटेर नाच हेर्न जाँदछन् भने अप्सराहरू, त्यसमा पनि श्रेष्ठ ललिता जस्तीले नाचेपछि त्यो गन्धर्व त्यो ललिताको नाचमा मोहित हुनु वास्तवमा स्वाभाविकै हो। त्यसरी बुझ्नु पर्दछ। रमाते स्वगृहे रम्ये धनधान्य युते सदा ललितायास्तु हृदय पर्वते पतिर्वर्षति सर्वदा। कस्तो भयो भन्नुहुन्छ भनेदेखि त्यो धन धान्यले युक्त भएको बडा रमाइलो त्यस्तो ठुलो सहरमा, त्यस्तो ठुलो राजाको चाहिँ महलमा त्यसरी नाच्दै जाँदाखेरि ती दुई बिच त ललित र ललिता बिच त बडा एउटा पति पत्नीको भाव जस्तो एउटा बडा प्रेम पो हुन लागेछ। त्यस्तो प्रेम हुन लागेछ। कस्तो भयो भन्दाखेरि हृदय तस्य ललिता नित्यं वसति भाविनी एकदा पुनरेकाध्या क्रीडन्ते सदसि स्थिताः। उनीहरूलाई त कस्तो भयो भन्दाखेरि त्यो लय लय जाँदै गर्दाखेरि कतै क्रीडामा गए जस्तो, कतै घुम्नमा गए जस्तो भएर एक आपसमा दुईजना मोहित हुन थालेछन्। त्यो मोहित भएको देखेर एक आपसमा बडा एउटा प्रेम भाग जागेर आयो। प्रेम भाग जागेर आउँदाखेरि अब के हुन गयो त भनेर शौनकादि ऋषिहरू बडा आनन्द भएर गुरुदेवको मुखबाट के निक्लिन्छ भनेर सुनिरहनु भएको छ। र युधिष्ठिर पाण्डव कुलका भगवान् श्रीकृष्णको मुखबाट अरू उहाँले के के भन्नुहुन्छ भनेर अत्यन्तै कान खोलेर सुनिरहनु भएको छ। के भयो त त्यस पछाडि प्रभु बडा आनन्दित भएर प्रेममा डुबेछन्, त्यस पछाडि के भयो त भनेर बडा आनन्दसँगले हेर्न लाग्नुभयो, सुन्न लाग्नुभयो। गीतगानं प्रतिकूले ललितो दयितां बिना पदबन्धे सकलिजो बभुव ललितां स्मरन्। बारम्बार ललिताले ललितको स्मरण गर्ने, ललितले ललिताको स्मरण गर्ने, एक आपसमा प्रेम अझै अझै बढ्दै गयो। त्यस पछाडि मनोभावं विधित्यास कर्कोटो नागसत्तम पदबन्ध ज्योतिं तस्य पुनरिके नदे नवेदत। यस्तो समय आयो कि त्यो गाना गाउँदै गाउँदै त्यो गन्धर्व पनि गाना गाउँदै गाउँदै कता उसको लिङ्गै टुटी गएछ। जुन तालमा मान्छेले बजाइरहेको हुन्छ, जस्तो तालमा मान्छेले बजाइरहेको छ, त्यस्तो अवस्थामा त्यो ताल देखेर बडा अचम्भित भएर त्यो प्रेमले गर्दाखेरि त्यो प्रेमको भावमा त्यो जुन त्यो बजिरहेको जुन धुन थियो त्यो लय टुट्न गएछ। लय टुट्न गयो। लय टुटी गइसके पछाडि के भयो भन्दाखेरि एउटा नागले एउटा कर्कोटो गरेको एउटा नाग थियो, त्यो नागले चाहिँ त्यो जुन कुरा चाहिँ भाव टुटेको थियो, एक आपसमा जुन प्रेम थियो, त्यो कुरा लगेर पुनरिक राजालाई सुनाइदिनु भएछ। पुनरिकले सुन्ने बित्तिकै धर्मात्मा हुनुहुन्थ्यो, ए यिनीहरू यसो गर्ने भनेर पुनरिकले त ससाप ललितम तत्र मदनातुरचेतस राक्षसो भव दुर्बुद्धे क्रयाद पुरुषादकः। हे दुर्बुद्धि, हे दुर्बुद्धे, तँलाई तिमीलाई म श्राप दिन्छु, गलत गर्यौ तिमीले भनेर श्राप दिनुभयो। तिमी राक्षस बनिजाऊ। कस्तो खालको राक्षस भन्दाखेरि तिमीले काँचो मासु खानु परोस्, जिउँदो मनुष्यहरूलाई खानु परोस् भनेर त्यस्तो खालको श्राप दिनुभयो। बडा भयङ्कर श्राप। धर्मात्मा राजा हुनुहुन्थ्यो, कसैले काहीँ गलत गर्नुभयो भने त्यस्ता धर्मात्मा राजाले श्राप दिएको तुरुन्तै लाग्थ्यो, अझ के श्राप लाग्नु। अहिले त मान्छेले चाहिँ नि जति ठुलो पाप गरे पनि तुरुन्तै लाग्छ, धर्म गरे पनि तुरुन्तै लाग्छ, तर श्राप भने लाग्दै लाग्दैन।
बसे।
धर्मात्मा हुनु पर्यो नि श्राप लाग्नलाई त धर्ममा लागेको हुनु पर्यो, धर्ममा रहेको हुनु पर्यो। अहिले भनेको छ नि, मनले फलानु चिज मैले गर्दैछु भनेर मनले सङ्कल्प गर्ने मात्रै धर्म भएर जान्छ। हेर्नुहोस् है, धर्म म गर्छु है भन्दाखेरि धर्म भएर जान्छ। तर पापलाई के छ भन्दाखेरि पाप मनले सोच्दैमा पाप लाग्दैन, हातले गरिसके पछाडि, वाणीले बोलिसके पछाडि मात्रै पाप लाग्दछ। धर्ममा राजा हुनुहुन्छ, श्राप दिनुभयो, राक्षस बनिजाऊ भनेर भनिसके पछाडि कस्तो रूप के भयो अब भनेर सुन्दै जाउँ हामी। यतः सपनिमसो जातो गायमानो ममाग्रतः वचनातस्य राजेन्द्र रक्षरूपो भुवः। रौद्रानन्दो विरूपाक्षो दुष्टमात्रो भयङ्करः बाहु योजन विस्तरणो मुखम कन्दर सन्निभम। कस्तो भयो भन्नुहुन्छ भनेदेखि बडा भयङ्कर ठुलो राक्षस तुरुन्तै राक्षस भइगयो। 4 कोस लामो चाहिँ शरीर भइदियो, 12 कोस लामो शरीर भइदियो, 4 कोस लामो त यो ओठ छ, सूर्य र चन्द्रमा जस्ता नेत्र भइदिए, बडा भयङ्कर रूप भयो, बडा डरमर्दो भयो। त्यहाँ त देवताहरू पनि डराउन थाले, सारा संसारलाई भयङ्कर जुन डर हुन थाल्यो। त्यस्तो समय आयो। के भन्दाखेरि राजाको श्रापद्वारा यस्तो समय हुन गयो। चन्द्र सूर्य निभे नेत्रे गृह पर्वत सन्निभा नासरन्ध्रे तु विवरे अधरो योजनार्धको। शरीरं तस राजेन्द्र उचितं योजनाष्टकं ईदृशो राक्षस शोभो भुञ्जान कर्मण फलम। के भयो भन्दाखेरि उसको आफ्नै कर्मको फलले गर्दाखेरि बडा ठुलो भयङ्कर राक्षस हुन पुग्यो। सारा संसार लमतन्न भएको, बडा 12 योजना लामो शरीर भएको, 4 योजना लामो त मुख थियो, त्यतिर आँखा सूर्य चन्द्रमा जस्ता ठुला ठुला आँखा थिए, भयङ्कर दाँत त्यस्तै थियो, शरीर त्यस्तै थियो। त्यो देख्दाखेरि त सारा संसार, यो विश्व ब्रह्माण्ड सबै सारा देवताहरू पनि बडा चिन्तित हुन थाले, यो के हुन लाग्यो, यो संसार पृथ्वीमा के हुन लाग्यो भनेर बडा अचम्मित हुन लागे। ललिता तमथालोक्य सपतिं वृगितः कृतं चिन्तयामास मनसा दुखेन महतार्दितः। बडा ललिता त बडा चिन्तित हुन थाले, मेरो पतिदेवलाई के भयो होला, कस्तो भयो होला, किन यस्तो भएको होला भनेर ती ललिताले बडा चिन्तित हुन थालिन्। उसले आफ्नो पति मानेको जुन गन्धर्व थिए, यस्ता ललितलाई चाहिँ यस्तो के हुन गयो भनेर बडा अचम्मित भएर बडा चिन्ता दुःख व्यक्त गर्न लागिन्। किम करोमि क्व गच्छामि पतिपापेन पीडितः इति संयुक्त मनसा न शर्म लभते तुषा। कहाँ जाउँ म, अब के गरौँ, कसो गर्दा हुन्छ भनेर बडा विचलन हुन लागिन्। बडा दुःखले कष्टले गर्दाखेरि ऊ पनि आफू पनि पागल भए जस्तो गरेर वनमा विचरण गर्न लागिन्। चचार पतिता सार्ध ललिता गहने वने बभ्राम विपने दुर्गे कामरूप स राक्षसः। त्यसरी वनमा जान लागिन्, चिन्तित हुन लागिन्, आफ्नो पतिदेवको कसरी कल्याण हुन्छ, के गरेर कल्याण हुन्छ भनेर चिन्तित हुन लागिन्। के गर्ने अब, कसरी उद्धार गर्ने होला आफ्नो पतिको भनेर त्यसरी चिन्तित हुन लागिन्। निर्घृण पाप निरतो विरूप पुरुषार्थक न सुखं लभते रात्रो न दिव पाप पीडितः।
नानी, अब तिमी काठमाडौँ जाने?
यो के को पापले गर्दाखेरि यस्तो भएको होला हे प्रभु भनेर चिन्तित हुन लागिन्। ललिता दुःखित देव पतिं दुष्टता तव विधं भ्रमन्ति तेन सार्थं रुदते गहने वने। रुँदै रुँदै वनतिर लाग्न लागिन्। हे प्रभु, मेरो पतिदेवले के पाप गरेका थिए होला, यो पापबाट कसरी मुक्त गराउने होला भनेर चिन्तित हुँदै वनतिर लाग्न लागिन्। कदाचित् गमिष्यामि शिखरे बहुकौतुके ऋषशृङ्ग मनुस्तत्र दृष्ट्वा श्रमपदं शुभम्। जाँदै गर्दाखेरि एउटा चाहिँ विन्ध्याचल नाम गरेको शिखरमा पुगिन्। बडा ठुलो शिखरमा जङ्गलै जङ्गल जाँदै जाँदै गर्दाखेरि विन्ध्याचल नाम गरेको ठुलो शिखरमा पुगिन्। त्यो शिखरमा पुगिसके पछाडि त्यहाँ त त्यो विन्ध्याचल शिखरमा चाहिँ पुगिसके पछाडि एकजना ऋषिसिंह मुनि गरेका एकजना ऋषिमुनिको आश्रम देख्न लागिन्।
शीघ्रं जगाम ललिताः विनयता वनतः स्थिताः प्रत्युवाच मन दृष्ट्वा कां त्वं कस्य सुता शुभे किमर्थं हे समायाता सत्यं वद ममाग्रतः। त्यो देखिसके पछाडि बडा नम्र भएर बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भन्दै भन्दै त्यस्तै आए कि त्यस्तै चिन्तित भएर आए कि ललितालाई ती ऋषिमुनिले देख्नुभयो र उहाँले सोध्नुभयो, तिमी को हो, तिमी कसकी छोरी हो, कहाँबाट आएकी हो भनेर उहाँले सोध्न लाग्नुभयो। ललितोवाच, ललिताले भन्न लागिन्, हे मुने, वीरधन्वेति गन्धर्व सुततस्य महात्मनः ललितां नाम अहं सिद्धिं पत्यर्थमिह चागताम वर्तमे शापदोषेण राक्षसो भुन्मा मुने।
होइन हौ, के छ हौ के भएकै छैन है, लड्छ अब अहिले लाग्छ
हे गुरुदेव, हे महात्मा, म तपाईँलाई के भनौँ? हे महाराज, म त वीरधन्वा नाम गर्ने गन्धर्वकी बेटी हुँ। मेरा पिताको नाम वीरधन्वा नाम गरेका गन्धर्व हुनुहुन्छ, उहाँकै म छोरी हुँ, ललिता मेरो नाम हो। हे मुनि, मेरो ललिता नाम हो।
लाउँदिनँ, चालो पनि लाउँदिनँ।
के गर्ने, मेरो पति कुन पापले गर्दाखेरि हो, उहाँ चाहिँ एउटा ठुलो राक्षस हुनुभएको छ, बडा भयङ्कर चाहिँ राक्षस हुनुभएको छ।
पुगेको पाकेको खोर्सानी गर्छु,
उहाँलाई यो एउटा राजाको सापले गर्दाखेरि चाहिँ यस्तो भएको हो।
खाना खाइरहेको जानु मन लाग्छ नि कहिलेकाहीँ भन्दा थियो कहिलेकाहीँ।
उहाँ चाहिँ एउटा भयङ्कर दुराचारी यस्तो हालतमा चाहिँ मैले देखेँ र मलाई बडा कष्ट भएको छ, केही गर्दा पनि सुख छैन। हे प्रभु, यो यस्तो पापबाट कसरी चाहिँ उहाँलाई चाहिँ सुख शान्ति मिल्दछ, यसको बारेमा चिन्तन गर्दै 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 म आज यहाँ आइपुगेको हुँ।
हो नि त, हाम्रो बुवा अनि त्यही पनि
हे प्रभु, मलाई केही कल्याण गरिबक्सियो हे प्रभु भनेर भन्नुभयो।
अनि गएर हेरेर मामाका घरमा
दौर्बन्धो दुराशस्तं दृष्ट्वा नास्ति मे सुखं साम्प्रतं साधिमां ब्रह्मन् प्रायश्चितं वदो प्रभु येन पुण्येन विप्रेन्द्र राक्षसत्वादिमुच्यते।
मामा घरै हुनुहुन्छ। अनि
यो कसरी प्रायश्चित गर्न सकिन्छ प्रभु, यसको के उपाय होला? हजुरले आफ्नो ज्ञानद्वारा केही न केही बोली बक्सियोस्, केही न केही बताइ बक्सियोस् भनेर
माथिबाट चर लागेर खानु हो
ललिताले ऋषिमुनिसँग यति बिन्ती गरिसके पछाडि ऋषिले भन्न लाग्नुभयो। ऋषिरुवाच
अनि बुवाहरू
चैत्रमासस्य रम्भोरु शुक्लपक्ष समाव्रतं कामैकादशी नाम्नीं या कृता कामदा नृणां कुरुष्व तव व्रतं भद्रे विधिपूर्वं मयोदितम्।
बुवाहरू बुवाहरू त्यहाँ खोर्सानी जानुभयो।
हे ललिता, यो जुन चैत्र
यहाँ त पस्नु हुँदैन,
मासको चाहिँ शुक्ल पक्षमा जुन कामदा एकादशी नाम की जुन एकादशी दिन, यसलाई तिमीले विधिपूर्वक यो एकादशीको पालन गर्यौ भने तिमी चाहिँ यो पापबाट मुक्त भएर जानेछौ।
यहाँ त नपस्ने मलाई त।
तस व्रतस्य यत् पुण्यं तत्स्वभर्ते प्रधीयतां दत्ते पुण्यं क्षणः तस्य शापदोष प्रयस्यते।
मैले त खाना
जुन श्रापबाट चाहिँ जुन श्राप छ त्यहाँबाट चाहिँ मुक्त हुनको लागि यो कामदा एकादशी नामको व्रत तिमीले पालना गर्नै पर्दछ भनेर बताउनुहुन्छ।
तर बस्नु न, म खुट्टा अब बलियो गर्न चाहिँ के गरेर
तर तिमीले चिन्ता गर्नु पर्दैन, यो पापबाट सजिलै मुक्त हुन सकिन्छ, ध्यान दिएर सुन भन्नुहुन्छ। यति श्रुता मनोवाक्यं ललिता अर्चिता भव उपैस एकादशीं राजं द्वादशे दिवसे तदा।
मामा त्यति बस्नु
यति वचन सुनिसके पछाडि ती ललिता बडा आनन्द भइन्। त्यो जुनको अनुहार जुन न्याउरो मुख थियो त्यो हँसिलो हुन गयो। अलिकति आनन्दित भएर मुनिले भनेको वचन सुन्न लागिन्।
चाहिन्छ भन्दाखेरि बस्ने
विप्रशैव समीपे तु वासुदेवाग्रतः स्थिता वाक्यमोच हेतु ललिता सपत्नोतारणावये।
यसै भयो।
मया तु यद्व्रतं क्षीणकामदायः उपोषणं तस्य पुण्ये प्रभारेण गच्छत स्वपिशाचतः।
मैले विश्वास गरेको छैन, अब नपाउँदिनँ।
यति भनिसके पछाडि ललिताले गुरुदेवले भनिसके पछाडि कसरी यसको व्रत पालन गर्ने भन्दाखेरि ब्रह्मचर्यमा
हामीलाई आज जाने बस्ने, अब यहाँ
रहने कसरी कसरी गर्ने भन्दाखेरि मुनिको वचन सुनिसके पछाडि जुन ललिताले व्रतको पालना गरिन्, द्वादशीको पालना गरिन्।
मजा उठे उहाँ जाने अब यहाँनिर लुगा लगाएर नुहाइधुवाइ ल्याएर अब सबै भरे नाइटमा पछि भोलि शनिबार हो, शनिबार भएर
त्यो द्वादशी जुन भोजन गरिसके पछाडि, द्वादशी पारण गरिसके पछाडि उनले जुन स्वरूप थियो, ललितको जुन स्वरूप थियो त्यो पहिलेकै स्वरूपमा आयो, राक्षसबाट मुक्ति भयो भन्ने कुरा मुनिले बताइसक्नुभयो।
ज्वाइँले पठायो।
अब ऋषिहरूलाई जिज्ञासा हुन लाग्यो, कसरी यो व्रतको पालना कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर यहाँ जिज्ञासा ऋषिहरूले पनि जिज्ञासा राख्नुहुन्छ।
भन्दा अनि अब साथीले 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 घरमा कहाँबाट गरेर रहेछ केटाले गएर आइहाल्यो होइन, कहाँबाट पाएन।
मया तु यद व्रतं क्षीणकामदायः उपोषणं तस्य पुण्यः प्रभारेण गच्छवश पिशाचता। ललितः पचनः देव वर्तमानोऽस्मि तत्क्षणे गतपापस ललितो दिव्यदेहो भुवः।
तल माथि आइछ र कोही ल्याउँथे।
राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वता पुनः हेमरत्नः समखिनो रेम्य ललितया सह।
काम फेरि अब के गर्ने, त्यतिकै भइसक्यो। के गर्ने के गर्ने, कोही आफ्नो
त्यो व्रतको पालना गरिसके पछाडि, यो व्रतको पालना गरिसके पछाडि फेरि पुनः आफ्नै स्वरूपमा ललित आएको देख्दाखेरि बडा आनन्दै आनन्द हुन लाग्यो।
ल ल, म यहाँ सब्जी केलाउँदैछु अब।
तो विमान समारूढो पूर्वरूपाधिका भुवो दम्पति चापि शोभेतां कामदाया भवावतः।
निर्भर गर्छ भन्दै थियो, राखेको ल, तँलाई भरे भोलि फोन गर्छु।
इति गात्वा नृपश्रेष्ठ कर्तव्यस्य प्रयत्नतः लोकानां च हितार्थाय तवाग्रे कथिता मया।
तँलाई पछि म आउँछु त्यहाँ पछि म उयो घरतिर आउँछु भाउजू र म रात त्यहीँ आउँछु क्या तँलाई फोन गर्छु।
ब्रह्महत्यादि पापग्नि पिशाचत्वा विनाशिने नातः परहन्त तद्गीतो त्रिलोके सचराचरे पर्णाच्छवणाद्वापे वाजपेय फलं लम्भवे। यदि कसैले एकादशीको पालन गर्छ भने यस्ता अनन्त अनन्त पापका चाहिँ सबै थुप्राहरूलाई चाहिँ मेटिदिएर भगवानले सबै पापलाई घटाइदिएर एकादशीको जुन फल मिल्छ, जुन वाजपेय यज्ञ गरेको फल मिल्दछ। तर कसरी एकादशीको पालन गर्न सकिन्छ भन्दाखेरि दशमीको दिन बिहानै उठ्ने, हे प्रभु हे नारायण भन्ने, भगवान श्रीमन नारायणलाई सम्झिने र अब भोलि आउँदै गरेको एकादशी जुन थिइन् त्यो एकादशीको लागि म व्रत पालना गर्न गइरहेको छु भनेर द्वादशी एक छाक भोजन गर्ने, दशमी एक छाक भोजन गर्ने, दशमी एक छाक भोजन गरिसके पछाडि बेलुका केही फल कि अथवा केही फलारहरू लिएर मात्रै आराम गर्ने। एकादशी बिहानै ब्रह्म मुहुर्तमा, एकादशी बिहानै ब्रह्म मुहुर्तमा बस्ने र भगवान्सँग सङ्कल्प गर्ने, हे नारायण, हे राम, हे कृष्ण, आज मैले आजकी एकादशीको व्रत गर्न गइरहेको छु र मेरो व्रत सफल भइदियोस् भनेर सङ्कल्प गर्ने। सङ्कल्प गरिसके पछाडि एकादशीको दिन भगवानको चिन्तन गर्ने, यसरी कथा सुन्ने। कथा कस्तो मान्छेको सुन्नु अरे भन्दाखेरि जो भगवानका अत्यन्तै प्रिय भक्त हुनुहुन्छ, जसले भगवान विष्णुको दीक्षा लिनुभएको छ, भगवान विष्णुको अनन्त भक्त हुनुहुन्छ, त्यस्ता खालका भक्तको मुखबाट त्यस्ता खालको कथा श्रवण गर्दाखेरि अत्यन्तै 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 फल मिल्छ भनेर बताइएको छ। र भगवान विष्णुका भक्तहरूको मुखबाट भगवान विष्णुको जुन कथा सुनिन्छ, यो एकादशी भनेकै भगवान विष्णुको व्रत हो भनेर पनि बताइएको छ। एकादशी व्रतलाई विष्णु व्रत पनि भनिएको छ। र एकादशीको दिनमा बडा आनन्दसँगले ब्रह्मचर्यमा रहेर यस्तो व्रत सुनिसके पछाडि सबै भक्तजनले आनन्द आनन्द रहेर चाहिँ कथा श्रवण गर्ने। कथा श्रवण गर्दाखेरि सकिन्छ भने गुरुदेवलाई बोलाउने, आफ्नै घरमा बोलाएर कथा श्रवण गर्ने, भोजन फलारहरू इत्यादि गराउने र दिनैभरि आनन्दसँगले भगवानको नाम जप गर्ने। हे नारायण, हे भगवान, हजुर नै सर्वस्व हुनुहुँदो रहेछ। हामीलाई त यो विभिन्न विभिन्न पापबाट कटाउनको लागि यस्ता एकादशी व्रतको पालनद्वारा हामीलाई हजुरको धाममा हाम्रो वास्तविक आफ्नो घरमा लिएर जानको लागि तपाईँले यो विभिन्न प्रयत्न गरिदिनु भएको छ। यस्ता एकादशीको पालना मैले कसो नगरौँला भनेर चिन्तन गर्ने, एकादशीको पालना गर्ने र भगवानको कथा सुन्ने, पुराण इत्यादि सुन्ने, श्रीमद् भागवत महापुराणको श्रवण गर्ने, एकादशीको पनि महिमा सुन्ने र भगवानको चिन्तन गर्दा गर्दै एकादशीको दिन सकिन्छ भने रातैभरि चिन्तन गरेर त्यो रातलाई भगवानको कीर्तनद्वारा कटाउने र द्वादशीको बिहान जब घाम झुल्किसके पछाडि हे नारायण सूर्यदेवलाई नमस्कार गर्ने, सूर्यदेवलाई जल अर्पण गर्ने, अर्घ दिने र हे सूर्यनारायण आज मैले हिजो जुन एकादशीको पालना गरेँ र आज द्वादशीको दिन चाहिँ मेरो एकादशीको पालन भइसके पछाडि भनेर भगवान्लाई आफूले धेरै परिकारहरू बनाएर भगवान्लाई भोग लगाउने, भगवान्लाई अर्पण गर्ने। तदहं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहान सम्मुख भूत्वा प्रसिद्ध परमेश्वर। हे प्रभु, हे नारायण, हजुरले नै दिनुभएको छ यो जुन वृक्ष, जहाँबाट यो फल फलो, जहाँबाट यो अन्न उत्पादन भए हजुरले नै दिनुभएको हो। पानी इत्यादि यी बीजहरू हजुरले दिनुभएको हो र हजुरलाई नै मैले सबमा समर्पण गरेँ, हजुरले लिइदिनु होला, ग्रहण गरिदिनु होला भन्ने। यदि मन्त्र जानिँदैन भने पनि मुखद्वारा हजुरले यो दिनुभएको हो, हजुरले नै ग्रहण गरिदिनु होला भनेर आफ्नो भावले भगवान्लाई अर्पण गरिदिने। भगवान्लाई अर्पण गरिसके पछाडि भगवान् आनन्द हुनुहुन्छ, भगवान्ले लिइदिनुहुन्छ, ग्रहण गर्नुहुन्छ। अनि भगवान्ले दिएको जुन प्रसाद छ, जुन त्यो प्रसाद आफूले ग्रहण गर्ने। र द्वादशी भोजन गरिसके पछाडि हाम्रो आजको एकादशी, हिजोको एकादशी चाहिँ व्रत मेरो पूर्ण भयो, पालन भयो भनेर भगवान्लाई नमस्कार गरेर सकिन्छ भने ब्राह्मण भोजनको अति ठुलो महत्त्व बताइएको छ। द्वादशी भोजन गर्नुभन्दा अगाडि भगवान्लाई भोग लगाइसके पछाडि कतिजना सकिन्छ? 3जना ब्राह्मण, 5जना ब्राह्मण, 12जना ब्राह्मण, कतिजना ब्राह्मणहरूलाई सकिन्छ द्वादशी भोजन गराउने? सकिन्छ भने लत्ता कपडा सुनहरू इत्यादि दिने, सकिँदैन भने हे ब्रह्म गुरुदेव, हजुरहरूले सन्तुष्ट भई बक्सिनु पर्यो। जुन मैले सत्कार गरेँ, जुन मैले प्रयास गरेँ, जे जस्तो भए पनि हजुरहरू खुसी भइदिनुहोस् है भनेर दुई बाणीले बोल्दा पनि हुन्छ। यदि ब्राह्मण भोजन गराउन सकिँदैन भने ब्राह्मण भोजन गराउने जुन सामान छ त्यो सामान लगेर दान दियो भने पनि ब्राह्मण भोजनको फल मिल्दछ। त्यो पनि सकिँदैन भने हे नारायण, हे प्रभु, यति पनि मैले सकिनँ, यति नसके तापनि मैले आजको व्रत त पालन गर्न सकेँ प्रभु, मलाई क्षमा गरी बक्सियोस् ल भनेर भगवान्सँग क्षमा माग्ने, प्रायश्चित गर्ने। त्यति गरिसके पछाडि जुन एकादशी व्रत पूर्ण हुन जान्छ भनेर यति श्री वराह पुराणे चैत्र शुक्ल नामक एकादशी महात्म्य समाप्त भनेर बताउन थाल्नुभयो।
के सबै घरमा
र यस्तो देखिसके पछाडि बडा आनन्द हुनुभयो, ऋषिमुनिहरू बडा आनन्द हुनुभयो। गुरुदेव, हजुरले जुन आजको एकादशीको बारेमा, पुत्रदा एकादशीको बारेमा जुन कथा बताउनु भयो, बडा हामी आनन्दित भयौँ।
के गर्छ?
यदा कदा हामीले सुनेका पनि छौँ, वास्तवमा कोही पुत्र चाहन्छन्, कसैले पुत्र चाहन्छन् भने पनि यो एकादशीको जसले व्रत पालन गर्दछ, त्यस्ता व्रत पालन गर्नेहरूलाई आफूले सोचेको कामना पनि पुरा हुन्छ। कसैका छोराछोरी छैनन्, पुत्र छैनन् भने यो एकादशीको पालन गर्छन् भने पुत्र पनि प्राप्त हुन्छ भनेर यसको महिमामा बताइएको छ। र सम्पूर्ण भक्तजनहरू यहाँहरू आनन्दमा रहनुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव भवेत्। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। एकादशी काम पुत्रदा एकादशी की जय हो, एकादशी महात्म्य की जय हो, जय जय श्रीमन्नारायण।
जय।
कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री बालकृष्ण चरणार्पणमस्तु।